नेता कार्यकर्ताहरूको यो भव्य उपस्थिति तपाईहरुले देख्न सक्नुहुन्छ। दर्शकबिन, यो हेर्नुहोस्, बाजा गाजा सहित नाच्दै गाउँदै बजाउँदै यो विजयको खुसियाली, यो रौनक
आयो, खुसियाली आयो। गठबन्धन सरकार हो भ्रष्टाचारको जालो, गठबन्धन सरकार हो भ्रष्टाचारको जालो, युवाको कहिले आएन कान्छा पालो।
तपाईहरुको हक अधिकार कहीँ मिचिएको छ भने म मेरो ल फर्मबाट तपाईहरुको फ्रीमा काउन्सिलिङ गरिदिन्छु, मुद्दा लडिदिन्छु म।
पहिचान भनेको के हो? के हो? केलाई पहिचान भन्ने? हामी सबै नेपाली हौँ, पहिलो पहिचान हाम्रो त्यो हो।
दर्शकबिन, इलाम बजारको दृश्य हो यो। यहाँहरूलाई हामी इलाम बजारको यो दृश्य देखाइरहेका छौँ, जहाँ नेकपा एमाले विजय जुलुस निकालेको छ। यो र्याली अब नगर परिक्रमा गर्नेछ र त्यसपछि सभामा परिणत हुनेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। सुहाङ नेम्वाङ यो विजय जुलुसमा, विजय र्यालीमा र यहाँ स्वागतका लागि ठुलो सङ्ख्यामा नेता कार्यकर्ताहरूको उपस्थिति हामी देख्न सक्छौँ। बजारको मध्यभागमा अलि ठुलो यो उत्साह, हात हल्लाउँदै अभिवादन गर्दै र धन्यवाद दिँदै सुहाङ नेम्वाङ। दर्शकबिन, इलाम बजारको यो दृश्य, यो उत्साह, यो जोस कार्यकर्ताहरूमा हेर्नुहोस्। हामी यहाँहरूलाई इलाम बजारको यो दृश्य देखाइरहेका छौँ। अब भने यहाँ बाजा गाजा सहित स्वागत गर्दै गरेको यो दृश्य, ठुलो सङ्ख्यामा नेता कार्यकर्ताहरूको उपस्थिति यहाँहरूले देख्न सक्नुहुन्छ। ठुलो सङ्ख्यामा निकै ठुलो उत्साहको लहर छाएको छ, उत्साहको लहर छाएको छ यो भिडमा। केपी शर्मा ओली पनि यही जुलुसको नेतृत्व गर्दै अगाडि बढ्ने सँगसँगै विजयी उम्मेद्वार सँगसँगै अगाडि बढ्ने तयारी थियो, तर स्वास्थ्यको कारणले केपी शर्मा ओलीले, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सभालाई मात्र सम्बोधन गर्ने कार्यक्रम रहेको छ। अब यो भिड यहाँहरूले देख्न सक्नुहुन्छ, यो ठुलो भिड, नेता कार्यकर्ताहरूको यो भव्य उपस्थिति तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकबिन, यो हेर्नुहोस्, बाजा गाजा सहित नाच्दै गाउँदै बजाउँदै यो विजयको खुसियाली, यो रौनक। नेकपा एमालेलाई विशेष गरेर इलाम निर्वाचन प्रतिष्ठाको लडाइँ बनेको थियो, पहिचान विरोधीको ट्याग लागेको थियो र त्यसलाई चिर्नुपर्ने थियो। राजकुमारको ट्याग लागेको थियो सुहाङ नेम्वाङलाई, त्यसलाई चिर्नुपर्ने थियो, थुप्रै प्रश्नहरूको जवाफ दिनुपर्ने थियो। तर अन्ततः सुहाङ नेम्वाङले विजय हासिल गरेका छन् र विजयपछिको यो उत्साह, कार्यकर्ताको यो जोस, यो हेर्नुहोस्, यो हेर्नुहोस्, यो उमङ्ग, यो उत्साह, बाजा गाजा सहित स्वागत गरिएको यो दृश्य, यो पुरै उत्सवको माहौल छ दर्शकवृन्द, भव्य उत्सवको माहौल यहाँहरूले देख्न सक्नुहुन्छ। इलाम बजारको दृश्य हो यो, यो टुँडीखेलको दृश्य हो, इलाम बजारको टुँडीखेलको दृश्य हो दर्शकवृन्द। टुँडीखेलबाट अब यो चोक बजारतर्फ जानेछ र त्यहाँ केपी शर्मा ओलीले, एमाले अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यक्रम छ। यो कोलाल जहाँ जहाँ हात हल्लाउँदै अभिवादन गर्दै आयो।
आयो, खुसियाली आयो। गठबन्धन सरकार हो भ्रष्टाचारको जालो, गठबन्धन सरकार हो भ्रष्टाचारको जालो, युवाको कहिले आएन कान्छा पालो, युवाको कहिले आएन पालो।
अहिले त युवा आउनुभयो त,
अब युवा आउनुभयो, उहाँले केही गर्छन् भने हामीलाई आश छ, न त हाम्रो घर छ कान्छा।
तर यही हो त गठबन्धन सरकारमा त एमाले नै छ त।
हो ठिक छ, यही भएर अब देशमा सारा पार्टी ठिक छ, सारा पार्टी ठिक छ।
जनताले सक्दैनन् भ्रष्टाचारी पाल्न, जनताले सक्दैनन् भ्रष्टाचारी पाल्न।
दर्शकवृन्द,
केपी ओली जिन्दाबाद,
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली,
नेकपा एमाले जिन्दाबाद। यो जित कसको? सूर्यको।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई यहाँहरूले देख्न सक्नुहुन्छ।
यो जित कसको? सूर्यको।
कार्यक्रम स्थलमा आउँदै गरेको यो दृश्य, नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली कार्यक्रम स्थलमा आउँदै गरेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ।
नेकपा एमाले जिन्दाबाद, केपी ओली जिन्दाबाद,
सुहाङ नेम्वाङ मञ्चमा स्वागतका लागि तयार भएर बसेका छन् र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अब मञ्चमा पुग्दैछन्।
नेकपा एमाले जिन्दाबाद। यो जित कसको? सूर्यको।
यो विजय सभालाई सम्बोधन गर्नका लागि एमाले अध्यक्ष ओली आजै काठमाडौँबाट प्लेनमा झापा आएका हुन् र झापाबाट गाडीमा इलाम बजार आइपुगेका हुन्।
यो जित कसको? सूर्यको। नेकपा एमाले जिन्दाबाद, केपी ओली जिन्दाबाद। विश्व कम्युनिस्ट आन्दोलनका चम्किला नक्षत्र हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई यो कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहणका लागि म अनुरोध गर्दछु।
मञ्चमा केपी ओली र सुहाङले ढोगेका छन् आलिङ्गन, न्यानो आलिङ्गनमा केपी शर्मा ओलीले सुहाङलाई।
उपस्थित महानुभावहरूलाई जोरदार थप्पडीले स्वागतका लागि म अनुरोध गर्दछु।
मैले इन्द्रेणीको कुरा गर्ने गरेको छु। इन्द्रेणीको सातो र रङ कति राम्रो हुन्छ, कति सुन्दर हुन्छ, त्यस्तै हामी पनि आज यहाँ सबै जात जातिका अग्रजहरू, अभिभावकहरू, मित्रहरू सबै उपस्थित छौँ। हामी पनि कति सुन्दर छौँ। हामी सबै मिलेर यहाँ एकअर्कालाई साथ दिनका लागि उभिएका छौँ। हामी एकबद्ध ढङ्गले हाम्रो यो जुन अभियान छ, विकास निर्माणको अभियान, विकास निर्माणको आधार कोर्ने अभियान, त्यो अभियानमा हामी एकजुट भएर अगाडि बढिरहेको देख्दाखेरि मलाई एकदमै खुसी लागेको छ। त्यही कारणले गर्दाखेरि अग्रज अभिभावकहरू, मेरा मित्रहरू सम्पूर्णमा म आग्रह गर्न चाहन्छु, धेरै भ्रामक र अफवाहमा नलाग्नु हुन म यहीँबाट आग्रह गर्न चाहन्छु। कुनै किसिमको मतभेद छ, भिन्नता छ भने त्यसलाई संवादले हामीले त्यसलाई सल्भ गर्न सक्छौँ। संवाद मार्फत हामीले त्यो मतभिन्न, जुनै पनि मतभिन्नतालाई हामीले त्यसलाई ट्याकल गर्न सक्छौँ। त्यही कारणले गर्दाखेरि मैले अघि नै पनि जोडिसकेँ, सबै पहिचानको हक र अधिकार सुनिश्चित हुने हामीसँग संविधान छ, हामीले संविधान प्राप्त गरेका छौँ। म यहीँबाट आज आह्वान गर्न चाहन्छु, तपाईँहरूको हक अधिकार कहीँ मिचिएको छ भने म मेरो ल फर्मबाट तपाईँहरूको म फ्रीमा काउन्सिलिङ गरिदिन्छु, मुद्दा लडिदिन्छु म। त्यही कारणले गर्दाखेरि केही हक अधिकार तपाईँहरूको मिचिएको छ भने त्यसलाई संवाद मार्फत हामीले त्यसलाई सुल्झाउन सक्छौँ। त्यही कारणले कुनै पनि अफवाहमा नलाग्नु हुन यहीँबाट आग्रह गर्न चाहन्छु। यो सबै मैले आज यहाँ प्रतिबद्धता जनाइरहँदाखेरि मैले इमान र निष्ठाको कुरा गर्नैपर्छ भन्ने मलाई लाग्छ। तपाईँले देखाउनु भएको भरोसा र विश्वासको कदर गरेर तपाईँले दिनुभएको एक एक मतको मूल्याङ्कन हुने गरेर मैले काम गर्नैपर्छ भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि बुवाले देखाउनु भएको बाटो र उज्यालोलाई समाएर उहाँकै तरिकाले इमान र निष्ठापूर्वक मैले काम गरेर तपाईँलाई देखाउनु छ। त्यो सबै मेरै काममा आएको छ। त्यो काम गर्ने बेला म तपाईँलाई कहिले पनि सङ्कोच हुन दिने छैन, तपाईँलाई कहिले पनि पछुतो हुन दिने छैन। म यहीँबाट प्रतिबद्धता पनि जनाउँछु। र आज यति बोलिरहँदाखेरि तपाईँहरूको उपस्थितिले मलाई एकदमै भावुक बनाएको छ। यहाँ उभिएर बोलिरहँदाखेरि मलाई पटक पटक बुवाको सम्झना, बुवाले यहीँबाट उभिएर तपाईँहरूप्रति प्रतिबद्धता जनाइरहेको मलाई अझै पनि सम्झना छ, रिल जस्तो घुमिरहेको छ। त्यही कारणले गर्दाखेरि आज तपाईँहरू सबैमाझ यहाँ उपस्थित भएर बोलिरहँदाखेरि मैले एउटा कुरा छुटाउनु हुँदैन। तपाईँले जुन तरिकाले माया बुवालाई र हाम्रो परिवारलाई, हाम्रो पार्टीलाई दिनुभयो, बुवाले पनि हजुरहरूलाई त्यसरी नै सधैँ माया गर्नुहुन्थ्यो। इलामबाट आयो भन्नासाथ जसलाई पनि जतिखेर पनि जुन समयमा पनि उहाँले तपाईँहरूलाई भेट्नुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो, बोलिदिनुहुन्थ्यो। त्यही कारणले गर्दाखेरि मेरो अग्रज अभिभावकहरू, मित्रहरू, तपाईँहरूका साना साना सुख दुःखको कुराहरूमा, तपाईँहरूलाई कानुनी सल्लाह चाहिएको कुराहरूमा, तपाईँहरूको नागरिकतामा तपाईँलाई सल्लाह सुझाव चाहिएको कुराहरूमा र तपाईँहरूको सरकारी कामकाजको कुराहरूमा सल्लाह चाहिएको कुराहरूमा, तपाईँहरूका साना साना सुख दुःखको कुराहरू सबैमा म समर्पित भएर तपाईँलाई सधैँ सेवा गर्नेछु। म तपाईँहरूको फोन उठाउनेछु, तपाईँहरूसँग कुरा गर्नेछु, तपाईँहरूसँग सल्लाह सुझाव लिएर तपाईँहरूको भावना अनुरूप अगाडि बढ्नेछु। र यति सबै भन्ने बेलामा यो सबै काम गर्ने बेलामा तपाईहरुको शिर कहिले पनि झुक्न दिने छैन, इमान्दारितापूर्वक काम गर्नेछु। तपाईले मलाई यो मौका दिनुभएकोमा म फेरि पनि धन्यवाद भन्न चाहन्छु। मेरा अग्रज अभिभावकहरूलाई पनि फेरि पनि धन्यवाद भन्दै योपालि विश्वास जित्ने मौका दिनुभएकोमा तपाईहरु सबैजनालाई एक मुष्टमा धेरै धेरै धन्यवाद भन्दै म बिदा माग्न चाहन्छु। धन्यवाद।
अनेक प्रकारका भ्रमपूर्ण कुराहरूका अभियानहरू चलेका थिए। कोही एमाले फोडेर गएका मान्छेहरू, यतै यसै जिल्लातिरका नेताहरू एमाले हराउन बेसरी लागेका थिए। के हो के हो भन्ने पनि पर्यो होला। केही केही पहिचान भनेको के हो के हो, केलाई पहिचान भन्ने? हामी सबै नेपाली हौँ, पहिलो पहिचान हाम्रो त्यो हो। हामी धनी भयौँ भने धनी नेपाली, गरिब भयौँ भने दुनियाँले हेप्ने गरिब नेपाली, त्यही हो पहिचान। हामीले राम्रो पढ्न लेख्न पायौँ भने विद्वान नेपाली, पढ्न लेख्न पाएनौँ भने निरक्षर बुद्धु नेपाली। कसले टेर्छ नेपालीलाई? कस्तो पहिचान? हामीले व्यक्तिगत पहिचान बनाउन खोज्यौँ भने व्यक्तिगत पहिचानले कोही सफल हुन सक्दैन। आज सुहाङ नेम्बाङ सफल हुनुभएको छ, एक्लै वीर भएर हो र तमाम जनताले साथ दिएको छ, यत्रो कार्यकर्ता पङ्क्ति लागेको छ, त्यसकारण समूहको कारणले, त्यसकारण पहिचान के हो भन्दा सुहाङ नेम्बाङको झन्डाको, त्यो झन्डाको अर्थ के हो? समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपाली भनेपछि त्यही हो पहिचान। नेपाल समृद्ध हुनुपर्छ, नेपाली जनता सुखी हुनुपर्दछ। प्रदेशको नाम आदि इत्यादि पहिचानको कुरा होइन, यो त प्रदेशको नामको कुरा हो। कुनै जाति विशेषको, कुनै व्यक्ति विशेषको, कुनै थर विशेषको आदिको पहिचानको कुरा होइन प्रदेशको नाम। पहिले पनि प्रदेशहरू पहिले पनि जति बेला बाँडियो त्यसै गरी बाँडिएका हुन्थे। मेची अञ्चल थियो, कोशी अञ्चल थियो, त्यही थिएन र? मेची अञ्चल थियो, कोशी अञ्चल थियो, बागमती अञ्चल थियो, गण्डकी अञ्चल थियो, नारायणी अञ्चल थियो, कर्णाली अञ्चल थियो, सेती अञ्चल थियो, महाकाली अञ्चल थियो, यस्तै त थिए अञ्चल। तसर्थ यो धेरै ठुलो कुरा होइन, यसलाई धेरै संवेदनशील बनाउनु पर्ने केही पनि छैन। साझा नाम राख्दाखेरि केही पनि बिग्रिँदैन। साझा नाम राख्दा अघि सुहाङजीले भन्नुभए जस्तै, उहाँले भन्नुभए जस्तै हामी सयौँ थुङ्गा फुलका एउटै माला नेपाली हौँ। सातैवटा रङ्गका रङ्गीन सुन्दर इन्द्रेणी हौँ हामी। त्यसबाट एउटा रङ अलग भयो भने त्यो त्यस्तो सुन्दर देखिँदैन जस्तो सप्तरङ्गी इन्द्रेणी देखिन्छ। सयौँ रङका बुट्टा भएनन् भने, मैले यो फुल लगाएको छु, यहाँनिर खादा लगाएको हुन्छु, एउटै रङको मात्रै भयो भने त्यति राम्रो देखिँदैन जति विभिन्न रङको हुँदाखेरि देखिन्छ। त्यसो भएर हामी बहुजात छौँ, बहुभाषिक छौँ, हामी विभिन्न भूगोलमा बस्छौँ, कोही डाँडामा बस्छौँ, कोही डाँडाका फेदमा बस्छौँ, कोही हिमाली भेगमा बस्छौँ, कोही तराईका समथर फाँटहरूमा बस्छौँ, कोही भाबर क्षेत्रका, चुरे क्षेत्रका अलिक गर्मी उष्ण प्रदेशहरूमा बस्छौँ। बसाइ विभिन्न छ, कोही पूर्व बस्छौँ, कोही पश्चिम बस्छौँ, विभिन्न ठाउँमा। पहिचान के हो भन्दा इलाममा पनि सूर्य चिन्ह जित्यो हो, त्यही हो पहिचान। बझाङमा पनि, सुदूर पश्चिममा पनि सूर्य चिन्हले जित्यो, त्यही हो पहिचान। सुदूर पूर्वको इलाम सूर्योदयको ठाउँमा पनि जित्यो। समृद्ध नेपाल सुखी नेपालीको नाराले त्यही कुरा सुदूर पश्चिममा पनि जित्यो, त्यही हो पहिचान, त्यही हो गन्तव्य, त्यही हो उद्देश्य। म साथीहरूलाई कुनै भुल भुलैयामा नपर्न, अलमलमा नपर्न आग्रह गर्न चाहन्छु।
यो देश हामीले वाद विवादमा अल्झिएर अल्मलिएर देश बर्बाद हुन दिनु छैन। यस देशलाई हामी सबै मिलेर आफ्ना आफ्ना भाषा, धर्म, संस्कृतिको रक्षा गरौँ, आफ्ना विश्वासको रक्षा गरौँ, आफ्नो जातको, आफ्नो भाषाको, आफ्नो संस्कृतिको, आफ्नो थरको, आफ्नो गानाको, आफ्नो नाचको, आफ्नो पहिरनको सबै चिजको रक्षा गरौँ। एकअर्कालाई सम्मान गरौँ, एकअर्काको भाषा संस्कृतिलाई सम्मान गरौँ, एकअर्का जातलाई सम्मान गरौँ। हो, त्यही हो पहिचान। अब एउटा कुरा चाहिँ म जहाँ पुग्यो त्यति बेला, जस्तै अस्ति एकजना नेता आउनुभयो चुलाचुलीतिर, आएर के गफ दिनुभयो भने पहिचानको त सुरुवात गर्दै आफै आफै हो पहिचान भनेको एउटा दिइहाल्नुभयो। मेरो त्यस्तो बानी छैन, मैले सही कुरा भन्नुपर्छ यस देशका लागि। यो देश गरिब भयो भने कसैले कसैले वास्ता गर्दैन, पछाडि पर्नुपर्छ। मैले हिजो बेलुका मात्रै नेपालको अन्तर्राष्ट्रिय लगानी सम्मेलनको समापन सत्रमा बोलेको थिएँ। हिजो बेलुका मात्रै हामीले लगानी सम्मेलन विश्वभरिका पुँजीपतिहरूलाई, पुँजीवालाहरूलाई आऊ नेपालमा लगानी गर किन भन्नु पर्यो? यस कारण भन्नु पर्यो कि हाम्रो मात्रै पुँजीले, हाम्रो मात्रै लगानीले हामी विकास गर्न सक्ने अवस्थामा छैनौँ। हुन्छ होला, तर 100 वर्ष लाग्ला, 200 वर्ष, हामी त्यति पर्खन सक्दैनौँ। 10 वर्षभित्र हामीले गरिबी हटाउनुपर्छ। र मैले अस्ति कम्युनिस्ट पार्टी 75 वर्ष पुरा गरेर 76 लागेको सन्दर्भमा गएको 10 गते, वैशाख 10 गते, आजभन्दा 8 दिन अगाडि काठमाडौँमा बोलेको थिएँ। अब 25 वर्षपछि कम्युनिस्ट पार्टी 100 वर्षको हुन्छ। कम्युनिस्ट पार्टी 100 वर्षको हुँदा नेपाल गरिब होइन, सम्पन्न समृद्ध नेपाल हुन्छ। नेपाली जनता दुखी होइन, सुखी नेपाली भएका हुनेछन्। त्यो बनाउनुपर्छ। त्यस कामको अगुवाई नेकपा एमाले गर्छ।